I have to move लाग्यो।
hello म्याम, तपाईँको यस्तै हो पुलिस, तपाईँको यस्तै हो, फायरिङ हुँदैन भन्नुभयो भने तपाईँले होइन त उहाँले फायरिङ हुन्न भनेको थियो नि, आउने बेला फायरिङ हुन्न भनेको थियो नि।
म अहिले सिभिल हस्पिटलमा छु। प्रहरीभित्र पसेर सिभिल हस्पिटलको इमर्जेन्सी अगाडि गोली हानेको छ। This is too much. This government has failed. यहाँ डक्टरहरू उपचारमा हुनुहुन्छ।
किन भने
प्रश्न गर्न चाहन्छु, प्रहरी अस्पताल परिसरभित्र पसेर लाठीचार्ज गरेको छ, गोली
होइन डक्टर
हामीले मानिहाल्यो नि त।
छोड छोड छोड्नु त एकचोटि।
माननीय।
पछि तपाईँलाई ढुङ्गा लाग्छ।
तपाईँ यता नबस्नु, तपाईँ उता बस्नु। होइन, केटीलाई मात्र के हो गर्नु मिल्छ?
Don't worry. एकछिन एकछिन,
बनाउनु न, हामी बाहिर जान
म भन्दैछु, don't worry, एकछिन
उहाँले के
शान्त बस्नु, तपाईँ एकछिन नजान्नु।
यो लिनुहोस् ल। I want people to see this के। एकछिन।
किन भन्नुभयो?
नमस्कार, सरी, म अहिले लाइभ आउनु पर्यो। म हस्पिटलभित्र थिएँ, उपचार गर्दै थिएँ। यहाँ सिभिल हस्पिटलमा 150 जना जति बिरामीहरू आउनु भएको छ, 3 जना डेथ भयो। अनि त्यसपछि अरू इन्जर्ड भएर मैले पाटन हस्पिटलसँग समन्वय गरेर म बाहिर लाग्न गरिरहेको थिएँ र त्यहाँ प्रहरीहरूसँग म एक्लै गएर डिल गरेर उहाँहरूलाई 20 फिट जति पछाडि बाहिर राखेँ, युवाहरूसँग समन्वय गरेँ। तर they have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed. यो government,
तपाईँ एकछिन नबस्नु,
this government has failed. Please people, everyone should know this. म यहाँ डक्टर भएर उपचार गर्न आएको थिएँ होइन। उपचार गर्दा गर्दै हामीले केही बिरामीहरूलाई ट्रान्सफर गर्यौँ, तर गोली हानेको छ यिनीहरूले आएर इमर्जेन्सीको ढोकामा आएर हानेछ। This is too much. अस्पताल भनेको शान्ति क्षेत्र हुनुपर्ने होइन। यहाँ जेनजी जेनेरेसनहरू अलिकति सुरक्षित हुन्छन् कि भनेर यहाँ आएर बसिराख्नु भएको छ। यिनीहरूले आएर म जाँदैछु, यिनीहरूले गोली ठोके मलाई ठोक भनेर। Take this. No, people should know this के हस्पिटलभित्र गोली चलाउने हो यिनीहरूले
तपाईँहरू यसमा भन्नु होइन,
होइन। एन्ड मैले एकदमै संयम भएर अहिले भन्दैछु, म एकदमै संयम भएर भन्दैछु, this is not only the movement of Gen Z, now this is movement of every responsible Nepali citizen. हेर्नुहोस् यहाँ ढोका अहिले हामीले खेदा भनेपछि उनीहरू यसरी पर गएको छ होइन।
अलिकति पछाडि बस्नु, अलिकति पछाडि बस्नुहोस् न प्लिज।
मृतकको सङ्ख्या नलिनु है, भड्किन्छ
नआत्तिनुहोस्।
अहिले एकैछिन नगर्नु, एकैछिन यता बाहिर,
भनेर मान्छे।
हजुर कति रे?
यता भिडियो नबनाउनु है, पुलिसले तपाईँलाई टार्गेट गर्छ कि।
2200 सङ्ख्या नभन्नु, भड्किन्छ अरे के मान्छे, नभन्नु सङ्ख्या नभन्नु। अहिले बेलुका आउँछ मिडियामा राति।
होइन, यो 17-18 जना भन्दा बढीको मृत्यु भइसकेको छ है। This is too much. They are crossing their limits. म यहाँहरूले देख्नुभयो होला होइन। यो अफ गरौँ एकचोटि, म बिरामी हेर्न जान्छु है। I think यो देखाइदियो हुन्छ, यो देखाइ म जान्छु कि म कुरा गर्छु तिनीहरूसँग।
ल ल, म यहाँ छु, तपाईँ जानु, म तपाईँलाई खोजेर फोन दिएर जान्छु।
Don't worry, यो अति भयो, बरु हान्ने मलाई।
के गर्ने हो?
तपाईँलाई पनि हेरफेर हुनसक्छ है अलिकति।
होइन साथीहरू, तपाईँहरू प्लिज अलिकति संयमित भइदिनु है। म उनीहरूलाई
संयमै छ हस्पिटलभित्र
यो
गोली चार्ज गर्न मिलेन नि। हामी के गर्, हाम्रो मान्छे
दादागिरी हो कि के हो? पत्रकारलाई भिडियो नखिच भन्ने यिनीहरूको दादागिरी हो कि के हो?
होइन होइन,
मलाई समातेर तानिरहेछ, के हो यिनीहरूको दादागिरी?
ल हाल्नुहोस् न
तपाईँ माननीय हो नि, जनताको सेवक हो नि, होइन?
हो
यिनीहरूले हामीलाई समेत खिच्न दिएको छैन, के हो यो पारा?
मान्य एकछिन।
भित्र जानुहोस् न, भित्र
हामी नेपाल सरकारले दिएको कार्ड बोकेर आएको छ।
मिडिया जहाँ हो भिड त्यहाँ हुन्छ, एकछिन छोडिदिनु न।
एकजना मलाई दुईजनाले भिडियो नखिच भनेको चाहिँ एउटा
अहिले भित्र छिर्नु तपाईँहरूको गल्ती हो है। भित्र छिर्नु गल्ती हो नि, मान्नु न।
तपाईँहरूलाई नो एकछिन है, तपाईँहरूलाई हस्पिटलभित्र गोली हान्ने कसले दियो अरे?
तपाईँ पछाडि जानु न।
साथीहरू नारा नलगाउनु।
एम्बुलेन्स आउने ठाउँ दिनुहोस् उहाँहरूलाई। उहाँहरू शान्तिपूर्ण आन्दोलन गरिरहेको छ भने त केही गर्नु पर्दैन नि त, होइन?
भित्र छिर्नु तपाईँहरूको निर्मम गल्ती हो है यो, मान्नुहोस्। नचाहिने काम गर्न पाइँदैन। बाहिर जे गर्नुहोस्, बाहिर तपाईँहरूको चल्छ, भित्र डक्टरको चल्छ।
प्लिज छोडिदिनुहोस्।
भित्र 5 राउन्ड असुर ग्यास फायर भइसकेको छ।
मोबिलाइज
बाहिर पनि मार्ने, भित्र पनि मार्ने हजुर मान्छे। तपाईँहरूलाई जति रेख्यो भित्रको भिड त्यति अराजक हुन्छ। तपाईँहरू ढुङ्गाको नजिक नआउनु, यो गेट लक गरिदिनु। म भित्रको मान्छेलाई कुटेपछि तपाईँ लिनुहुन्छ? तपाईँ रेस्पोन्सिबिलिटी लिएर के गर्नुहुन्छ?
अलि हस्पिटल एरिया मात्रै गरिदिनु।
हो हो, यो प्रहरीको गल्ती हो, यो रमेश लेखकको, यो रमेश लेखकको र प्रहरीको गल्ती हो। उहाँलाई केही नभन्नु, उहाँ डक्टर हो। एउटा महिलालाई यत्रो मान्छेले गर्न हुँदैन कि यस्तो।
वासर ग्यास र गोली किन हानिरहेको छ त?
हामीसँग वासरको पावर छैन नि त, हामीसँग पावर छैन त।
हामी गौतम बुद्ध होइन नि त।
अनि अहिले ढुङ्गा हान्नेमा आफूले गोली हान्नुपर्छ भन्ने कहाँ लेखेको छ?
उनीहरूले गोली हानिरहेको छ। तपाईँ एउटा सांसद भएर त्यहाँ कुरा गरेर माहौल मिलाउनु न।
मिलाएर आएको।
मैले भनेर धपाएर आएको मैले प्रहरीहरू धपाएर आएको।
हाम्रो हतियार हाम्रो आवाज हो।
शासन भने यही हो।
भयो नि।
दाई एकछिन के दाई, दाई एकछिन अराजक नभन्नु नि तपाईँ। हामी भने सबैभन्दा एजुकेटेड हो कि, यस्तो अराजक बन्न नि हुँदैन। भित्रको मान्छेलाई असर पर्छ, बरु बाहिर निस्केर गरौँ न। म्यामको पछाडि म्यामले यो 15-20 जना केटाहरू नहेर्नु न।
यदि तपाईँले हामीलाई शान्त गर्न चाहनुहुन्छ भने पुलिसलाई गएर बन्दुक र ग्यास नफाल्न भन्नुहोस्, अनि बल्ल हामी शान्त हुनेछौँ। सिङ्गल सिङ्गल आउन भन्नुहोस्।
पुलिसलाई पछाडि सार्रै आएको हो नि दाइ अहिले।
कहाँ सार्नु भएको तपाईँले? त्यही त छ।
उसले के भन्यो भने
बन्दुक र गोली किन फालिरहेको त हामीलाई?
उसले के भन्यो भने ढुङ्गा हान्नु भएन नि हामी आउँदैनौँ, पर जान्छौँ भने त अब हेरौँ।
तिनीहरूलाई त बाटो खाली गर्ने, हाम्रो विचार किन आउनु पर्छ?
हामी धैर्य छौँ, हामी धैर्य छौँ, हामी धैर्य गरिरहेको छौँ।
पाइँदैन नि।
हाम्रो धैर्यताको सीमा क्रस गरिसक्यो। अब
किन उठायो? मलाई दुई झापड हानेको छ खुट्टामा, बुझ्नुभयो? तपाईँले किन हान्यो?
बुझेँ मैले।
नारीमाथि किन अपनाउनु त्यस्तो?
म एउटा कुरा के गर्छु भने जेन्जी भने पूजा पुस्ता हो कि होइन, जिम्मेवार पुस्ता हो कि होइन? हो। तर तपाईँहरूले हानेको ढुङ्गाले तपाईँहरूको आफ्नै साथी घाइते भइरहेछ कि त्यहाँ भर्खर मैले
हामीलाई त पहिला गोली हानेको छ त।
ए म्याम, तपाईँ किन उनीहरूको सपोर्टमा लिइरहनु भएको?
होइन होइन होइन, त्यस्तो होइन।
सपोर्टमा लिएर छैन।
हामी बोल्दैछौँ, हामी कुरा गर्दैछौँ। नगर्नु तपाईँ। हामी भाइ मरेको छ, तपाईँ चुप। म दिदी बोल्नु नि, तपाईँ किन बोल्नु हो? तपाईँ नबोल्नु, तपाईँ चुप लाग्नु, म चुप लाग्छु।
चुपै लाग्नु।
एक्ज्याक्टली मैले के भने त्यहाँ उहाँहरूलाई कसले दियो तपाईँहरूलाई आदेश होइन? भित्र हस्पिटलभित्र आएर गोली हान्न पाइन्छ?
हो, त्यो आदेश त्यो खारेज हुनु पर्यो।
गोली हान्नै पाइँदैन पहिला कुरा।
हो, पाइँदैन।
हो कि होइन? होइन, बाहिर होस् या भित्र हो कि होइन?
हानिरहेछ।
तर हामी पनि संयम हुनु पर्यो।
दिदी संयमको कुरै छैन दिदी यार। अब
रिक्वेस्ट गरिरहेको छु भने भित्र हेर्नुहोस्, भित्र एकदम महिलाहरू, युवाहरू प्यानिक अट्याक पनि आइरहेको छ।
आइरहेछ त। हो, अब तिनीहरूले तिनीहरू अब आउँदैन नि दिदी।
मैले भने यिनीहरूले गोली हाने, म गोली थाप्न तयार छु तपाईँहरूको लागि। मैले भने नि, म उहाँहरूलाई म खेदाउँछु, पठाउँछु।
होइन, सुन्नु, हाम्रो डिमान्ड, सुन्नु सुन्नु सुन्नु, ल हाम्रो डिमान्ड सुन्नु दिदी।
अहिलेलाई मैले
दिदी, यहाँ प्रधानमन्त्री रमेश लेखकजी, पुलिस चिफ आउनु पर्यो। हामी ढुङ्गा के पनि हान्दैनौँ, हामी ढुङ्गा हान्दैनौँ, हामीलाई पुलिस चाहियो, हामी हान्दैनौँ। अब त्यही हो।
तपाईँ भित्रै जानु।
म भित्र जान्छु ल हस्पिटल।
डक्टर हो उहाँ है।
Nothing decided. I asked them to go back. अब एकचोटि हामी म एकछिन ल।
तपाईँहरू यहाँ नि सुरक्षित छैन हामी।
यस्तो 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 दाइ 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 दाइ।
उहाँ डाक्टर भएर आउनु भएको है। यो गल्ती गृहमन्त्रीको र प्रहरीको
हो। उहाँ सांसद हो, हामीलाई ठाउँ आफ्नो ठाउँमा छ हो। तपाईँले
चार्ज सकिसक्यो।
विश्वासको पार्टी हो तपाईँहरूको।
हामीसँग हतियार छैन।